र आज पनि हाम्रो दिनको सुरुवातसँगै हामी होटलतर्फ लाग्यौँ ड्युटीमा र बाटोमा चाहिँ फ्रेस जुस खाएर जाने भनेर बुढीले चाहिँ, अनि बुढाबुढी फ्रेस जुस खानको लागि चाहिँ हामी बाटोमा पसलमा एकछिन पस्यौँ र यहाँ चाहिँ एकदमै फ्रेस जुस पाउँदो रहेछ। त्यही भएर चाहिँ हामी बुढाबुढीले एक एक ग्लास फ्रेस जुस खायौँ। त्यस पछाडि हामी चाहिँ आज चाहिँ हाम्रो चाहिँ काँकरभिट्टामा चाहिँ एकजना एकदमै समाजसेवी दाई हुनुहुन्थ्यो। उहाँको चाहिँ असामयिक निधन भएको कारणले गर्दाखेरि आज 21 दिनको काम चाहिँ काँकरभिट्टा गुम्बामा थियो र त्यहाँ चाहिँ हामी जानुपर्ने थियो र त्यस पछाडि हामी बुढाबुढी कार्यक्रममा गयौँ र त्यस पछाडि हामी घरतिर फर्क्यौँ। र आजको रात चाहिँ हामी चाहिँ फिल्म हेर्ने प्लान थियो र मन सारा भन्ने दयाहाङ राईको चाहिँ फिल्म चाहिँ लागिरहेको छ फिल्म हलमा। र त्यस पछाडि हामी बुढाबुढी चाहिँ आज फिल्म हेर्न हलतर्फ गयौँ। र हलमा चाहिँ पछाडिको सिटहरू चाहिँ सबै फुल भएको रहेछ। र त्यस पछाडि हामी चाहिँ फाइनल्ली क्याबिनमा जाने भनेर क्याबिनको चाहिँ टिकट गऱ्यौँ। किनभने अगाडिबाट भन्दा बरु क्याबिनबाट चाहिँ राम्रो मजा आउँछ हेर्नको लागि। फेरि बुढाबुढी मात्रै छौँ, सो दुईजना बसेर हेर्न मजा आउँछ भनेर चाहिँ हामीले क्याबिन बुक गऱ्यौँ। र क्याबिनबाट चाहिँ मजाले हामी बुढाबुढी बसेर फिल्म हेऱ्यौँ र इन्टरभल पनि भयो र फिल्मको इन्टरभल पनि भयो र हामीले चाहिँ पपकर्न, चिज बल, चिसो चिसो लिएर चाहिँ मजाले खाँदै बसेर फिल्मको इन्जोय गऱ्यौँ। र भोलिपल्ट चाहिँ मातृतीर्थ औँसी रहेछ र आमाको मुख हेर्ने दिन र छोराले चाहिँ उसको मम्मीलाई विस गर्नको लागि बिहानै उठेर चाहिँ रेडी भएको छ।
Happy Mother's Day, Mama.
Happy Mother's Day. Happy Mother's Day.
अहिले birthday.
र फाइनल्ली आमाको मुख हेर्ने दिनको सुरुवात पनि यसरी भयो है त गाइज। Thank you.